प्रिय श्रोता, कथा बटुवामा तपाईलाई स्वागत छ। हामी निरन्तर कथा वाचन गरिरहेका छौँ। आज पनि लिएर आएको छु दिनमान गुर्मछानको कथा परिवन्द। अब सुरु हुन्छ यसरी। झुल्के घामसँगै बिउजना साथ सुखवन्त घर पछाडिको शौचालय गयो। पहिले पहिले भए शौच गर्न लोटा बोकेर घरदेखि परतिर खेतको पाटामा जानु पर्थ्यो। अहिले त घर पछाडि शौचालय बनेकै धेरै भइसक्यो। शौचालयबाट निस्किएर ट्युबवेलबाट पानी निकाल्यो। उसको मनमा कुरा खेलिरहेका थिए। अघि शौच गर्न बसिरहँदा पनि मन यस्तै बेचैन थियो। यो छटपटीमै उसको मुखबाट निस्कियो, साला ओकराके हम ना छोडल जाई। बिहने बिहने सबेरे का हो गइल, रउआ त पुरे सोचे लगनी हँ। यो प्रश्न उसकी श्रीमती फुलनियाको थियो। उसले सुनेको नसुने गरिदियो। फुलनियाले फेरि भनी, के ने भुला गइनी? कोट्याउँदै सोधेपछि यसपटक भने प्रतिक्रिया जनाउन उसलाई करै लाग्यो। एह बेरी का करी, उहे सोच्तानी। उसले सरासर झुट बोल्यो। फुलनियाले पनि उसको कुरा पत्याई, किनकि आफ्नो लोग्नेमाथि अपार विश्वास छ उसलाई। सुखवन्तको मनमा उथलपुथल जारी थियो। अब विपुललाई भ्रष्ट हुन दिनु हुँदैन र यसका लागि आफूले केही गर्नैपर्छ भन्नेमा ऊ प्रष्ट थियो। चिया पिउन्जेल कसैसित बोलेन। त्यही बेला आँगनमा मनदेश आइपुग्यो र उसलाई बोलायो, ए भाइजी, आज खेतमा काम गर्न जाने बेला भएन? सुखवन्तले भुसुक्कै बिर्सेछ आज खेतमा कुलोको पानी लगाउने पालो उसैको थियो। बल्ल तल्ल आएको पालो सदुपयोग गरेर मात्र खेतमा पानी पुग्छ, नत्र बाली सुक्न के बेर। बाँकी चिया एकै घुट्कोमा स्वाट्ट पार्यो र मनदेशसँगै निस्कियो। खेत पुग्दा कुलोमा पानी आइपुगेको थिएन। के भयो, पानी कसले खेतमा लगेको छ भनेर दुवै हेर्न थाले। हिजो रामदुलारको खेतको पालो थियो। उसको खेतमा गएर हेर्दा त्यहाँ पानी लागिएको थिएन। खोज्दै जाँदा कुलोको पानी पालो मिचेर कसैले आफ्नो खेतमा फर्काएको देखियो। दुवै आश्चर्यमा परे, आक्रोश त हुने भइहाल्यो। मनदेश झोक्कियो, यो मान्छेले खोजेको चाहिँ के हो दाजु? यस्तो भएको पहिलो पटक चाहिँ होइन। मुरमुरिएका दुवैले खेतको मालिकप्रति गालीका अनेक शब्द फलाके। सुखवन्तलाई हुनसम्मको रिस उठ्यो, तर यति बेला रिसाएर हुने केही थिएन। त्यसैले उनीहरू कुलो फर्काउनतिर लागे। खेतको मालिक खोवारी थियो, जो गाउँको जमिनदार थियो र जसको हुकुमी शैली पहिलेदेखि चल्थ्यो। गाउँमा स्कुल खोल्न नदिने उसको बाबु थियो। खोवारीसँग गाउँका सबै रिस पालेर बस्थे, तर सामुन्नेमा केही बोल्न सक्दैनथे। त्यसैले गाउँलेहरूलाई दबाएर राख्ने र आफू अनुकूल चलाउने सिलसिला चल्दै आएको थियो। विपुलले दारा किट्दै भन्यो, यसको शासन कहिलेसम्म हामीले सहने? यस्ता सामन्त र शोषकलाई अब हामीले धुलो चटाउनुपर्छ। उति बेला कक्षा 8मा पढ्दै गरेको सहपाठी विपुलको कुरा सुनेर सुखवन्त दङ्ग पर्यो। गाउँमा खोवारीलाई मन पराउने कमै थिए, तर यसरी ठाडै चुनौती दिने आँटिलो बोली कसैको सुनिँदैनथ्यो। विपुल त्यसपछिका योजना सुनाउन थाल्यो। यो चुनावमा यसलाई जित्न दिनु हुँदैन। यसको विरुद्धमा जो उठ्छ उसैलाई जिताउन हामी लाग्नुपर्छ। 2054 सालको चुनावमा उही खोवारी उठेको थियो गाविस अध्यक्षमा। यसअघि पनि उसैले जितेको थियो, तर गाउँमा सिनका समेत भाँचेको थिएन। यति बेला चाहिँ विपुलको कुरा सुनेर सुखवन्तलाई नेताको भाषण सुनिरहे झैँ लागेको थियो। चुनाव के हो, यसमा के हुन्छ, उसलाई खासै थाहा थिएन। आफ्नो सहपाठीले यति धेरै कुरा जानेकोमा उसले गर्व मान्यो, आफूले नजानेकोमा हीनताबोध पनि लियो। खोवारीको अगाडि कसैको केही चल्दैन भन्ने सुखवन्तले सुनेको, बुझेको र देख्दै आएको थियो। आखिर चुनावमा त्यही भइदियो, उसैले जित्यो। सुखवन्तले खोवारीको खेतबाट पानी फर्काएपछि अब पानी आफ्नो खेतमा पुग्यो भन्ने सोचेको थियो, तर त्यसो भएन। पानी फर्काएर ऊ अघि अघि र मनदेश पछि पछि हिँड्दै थिए। खेतमा पानी झरेको आवाज आयो। अचम्म मान्दै पछाडि फर्किए। भर्खर कुलो भिजाउँदै आएको पानी अलि अगाडि आफ्नो खेततिर जानुपर्नेमा अर्कैको खेतमा ओहिरिएको थियो। सुखवन्त क्रुद्ध भयो। यो गाउँका मान्छेहरूको बुद्धि बिग्रिसकेको छ। आआफ्नो पालोमा कुलो लगाए भइहाल्यो नि, यसरी अर्कालाई दुःख दिन कति जानेका। मनदेश केही नबोली कुलो टालेर फर्काउन थाल्यो। कुलो अघि लाग्दै थियो। सुखवन्तको मन भने पुराना दिनतिर फर्कियो।
जतिबेला ऊ कक्षा 6 मा पढ्थ्यो। सुखवन्त यसरी सधैँ 2 घण्टा हिँडेर स्कुल धेरै नै गाह्रो हुने भयो, विपुलले हिँड्दा हिँड्दै भन्यो। स्कुल पुग्न हतार भएको बेला उनीहरू बेतोड्दै दौडिन्थे। विपुलले फेरि भन्यो, यसरी त हाम्रो पढाइ कहिल्यै राम्रो हुँदैन। हिजो त सरले मलाई ढिला पुगेको भनेर गाली गर्नुभयो। सुखवन्तलाई विपुलले आफ्नै मनको कुरा भने जस्तै लाग्यो। खुइये गर्दै भन्यो, हाम्रो गाउँमा स्कुल कहिले बन्छ? उसको निराशामा तेल थप्ने गरी विपुल बोल्यो, हाम्रो गाउँमा स्कुल बन्न नदिएको हो। साला नेताहरू भाषणमा त बोल्छन्, भोट मागेर जितेपछि बिर्सिहाल्छन्। अब भोट माग्न आउनेलाई पहिले स्कुल बनाऊ अनि भोट दिन्छौ भनेर कबुल गर्न लगाउनुपर्छ हाम्रा आमाबा मार्फत। सुखवन्त र विपुलले उसै गरी दुःख कष्ट भोगेर स्कुल धाए। एसएलसी परीक्षा दिँदासम्म पनि गाउँमा स्कुल बनेन। जसोतसो एसएलसी पास भए, तर त्यो नतिजाले उनीहरूलाई खुसी र बेखुसीको दोसाँधमा उभ्याइदियो। कलेज पढ्न सदरमुकाम वा बजारतिर लाग्नु पर्थ्यो, जुन उनीहरूको बसको कुरा थिएन। घरमा गरिबीले गाँजिरहेको अवस्थामा सहर बसेर पढ्नु भनेको ढुङ्गा चपाएर निदाउन खोज्नु सरह थियो। एक दिन विपुलले चर्किँदै गएको घामसँगै सुखवन्तको मन पोल्ने गरी भन्यो, अब म लालबन्दीमा बसेर पढ्छु। सुखवन्तलाई पनि पढ्ने मन थियो, तर घरको अवस्था राम्रो नभएकाले गाउँमै बस्ने मन बनाइरहेको थियो। तर विपुलको खबरले उसको मनमा रुचि बढ्न थाल्यो र पढ्न पाए हुने भन्ने चस्को पस्यो। विपुलले दृढ हुँदै आफ्नो योजना सुनायो, म काम खोजेर भए पनि पढ्ने हो। सहर पढ्न जाने बेला विपुलले सुखवन्तलाई भनेको थियो, काम भेटियो भने म तँलाई बोलाउँछु अनि हामी सँगै पढ्नुपर्छ। विपुल गएपछि सुखवन्तलाई छटपटीले सतायो। उसले कलेज पढ्ने इच्छा हिम्मत गरेर घरमा जाहेर गर्यो। अभिभावकले नाइनास्ती गरेनन्, तर आफैले काम खोजेर पढ्नुपर्ने शर्त थियो। त्यसपछि ऊ पनि लालबन्दी बजारमा काम गरेर पढ्न थाल्यो। एक दिन कलेजबाट फर्कँदै गर्दा विपुलले भन्यो, ए सुखवन्त, आज राति तिमी मेरो डेरामा आइज है। भर्खरै परीक्षा सकिएकाले उनीहरू त्यति चापमा थिएनन्। सुखवन्त अन्कनायो, राति नै किन, भोलि भेट भइहाल्छ नि। तर विपुलले आउन करै लगायो। सुखवन्त कोठामा पुग्दा विपुल ओछ्यानमा पल्टिएर किताब पढिरहेको थियो। उसको हातमा नयाँ घर उपन्यास देखेर सुखवन्तलाई अनौठो अनि डर दुवै लाग्यो। यो समयमा यस्ता किताब लुकीछिपी पढिन्थ्यो, किनकि पहाडमा सल्केको माओवादीको युद्ध मधेसतिर सरिसकेको थियो। यस्ता किताब जसले राख्थे ती राज्यको नजरमा अपराधी सरह हुन्थे। रातिको समयमा बोलाइस्, मलाई त केही लफडा जस्तो लागिरहेछ रे विपुल। सुखवन्तको बोलीमा डर मिसिएको थियो। अबे डराउने कुरा छैन। तिमी र म बाँचेको समयले हामीलाई कस्तो जिन्दगी दियो भन्ने सवाल जरुरी छ। गाउँमा जब हामी दुईले कोसौँ दूर गएर स्कुल पढ्नुपर्यो तब कम दुःख पायौँ? त्यति बेला लाग्थ्यो हाम्रा बाप मतारी यो देशको नागरिक जसरी बाँचिरहेछन्, तर त्यस्तो त होइन रहेछ नि। अब तिमी र हामीले सहने दिन गयो रे। अब जेहादमा हामी पनि होमिने दिन आयो बुझिस्? त्यसैले यो लडाइँमा म एक्लो छैन र तिमी पनि एक्लो छैनस् रे। अब हाम्रो मुलुकमा हाम्रो पनि नयाँ घर हुन्छ बुझिस्? विपुलले सुखवन्तलाई भर्खरै पढेको उपन्याससँगै आफूले पढेका केही किताब देखाउँदै आफ्ना भावी योजना सुनायो। नेताले झैँ सुखवन्तलाई आफ्नो कुराको डोरोले बाँधिरह्यो। उसका कुराले सुखवन्त घरिघरि जुरुक जुरुक हुन थाल्यो। कलेज पढ्न थालेपछि सुखवन्तले राजनीतिका धेरै कुरा बुझ्न थालेको थियो। मधेसमा आफूहरूले भोग्नु परेको अन्यायलाई पनि राम्रोसँग बुझिसकेको थियो। विपुलले दिएको प्रवचनले ऊभित्र नयाँ जोसले घर बनाइसकेको थियो। त्यस दिनपछि विपुल र सुखवन्त सशस्त्र द्वन्द्वलाई सघाउन थाले। अन्ततः युद्धमा होमिए। कुलोमा पानी बग्न थालेको थियो। खेत बिस्तारै भिज्न थाले। यो दृश्यले मनदेशसँगै सुखवन्तको मन पनि आनन्दले भिज्यो। भैयाजी, यो विपुल पनि अचेल बडो सामन्ती स्वभावको भइसक्यो। गाउँमा त्यो मुसहरको परिवारलाई सताएको सतायै छ। त्यसको घरमा ट्वाइलेट बनाउने अनुदान उसैले रोकिदिएको छ भन्ने सुनेको छु, मनदेशले सुनायो। तर सुखवन्तले कुनै प्रतिक्रिया देखाएन, किनकि उसलाई राम्रोसँग थाहा थियो अचेल विपुल गाउँमा राजनीति गरेर हिँड्छ र उसको रवैया पुरै बदलिएको छ। अघि कुलो बनाएर फर्कँदा बीचमै पानी झरेको खेत पनि विपुलको थियो। नेता भएपछि उसको पनि प्वाख उम्रेको छ, मन्देशले थप्यो। सुखवन्त फेरि पनि बोलेन। उसलाई विपुल सम्झेर बिहानदेखि नै रिस उठिरहेको थियो।
सङ्घीयता आएपछि गाउँमा विपुलको राजनीतिक पकड बढेको थियो। ऊ गाउँपालिकामा पार्टी अध्यक्ष भएको थियो। अरू त के भन्ने र, त्यही कुलोको ठेक्का पनि उसैले लिएको थियो। यसमा धेरै रकम पचायो भन्ने हल्ला छ। कुलो हेर्नु भएन? ऊ माथिसम्म मात्रै सिमेन्ट हालेर पर्खाल लगायो। बाँकी सब माटोको छ, मन्देशले दिक्क मान्दै भन्यो। आफ्नो साथी यसरी बदलिएकाले सुखवन्त दुखी थियो। त्यो विपुल र त्यो विपुलमा आकाश जमिनको फरक थियो। यो चुनावमा विपुल गाउँपालिकाको अध्यक्षमा उठ्दैछ भन्ने सुनेको छु, अचानक मन्देशले सुनायो। यो खबरले भविष्यको अनुमान मात्रै लगाएको थिएन, सुखवन्तको मन मगजलाई नै नराम्रोसँग हल्लायो। आज देशमा गणतन्त्र आएको छ। गाउँको मुहार पनि थोरै फेरिएको छ, तर त्योभन्दा पनि उही सामन्तहरूको रजगज बढेको छ। उनीहरूसँगै विपुल पनि राजनीतिमा कुममाकुम मिलाएर हिँडेको छ। के भयो भैयाजी? मन्देश परैबाट चर्को आवाजमा बोल्यो। सुखवन्त यस बेलासम्म त्यही कुलो हेरिरहेको थियो जसको ठेक्का विपुलले लिएको थियो। 6 महिना पनि नटिक्ने कुलो बनाएको सबैले थाहा पाइसकेका थिए। आफ्नै साथीले यसरी घोटाला गरेर आफ्नै गाउँलेलाई विश्वासघात गर्छ भनेर उसले कल्पना समेत गरेको थिएन। अब त्यो मेरो साथी होइन, आफ्नै सुरमा सुखवन्त बरबरायो। आफ्नो यस्तो बरबराहटप्रति आफै छक्क पर्यो। उसको आवाज मन्देशसम्म चाहिँ पुगेन। उसै त सुखवन्त बिहानैदेखि छटपटीमा थियो। हपक्क गर्मीले पसिना छुटाएर उसलाई झन उकुस मुकुस बनायो। यस्तो छटपटी यसअघि कहिल्यै भएको थिएन। यसको खास कारण उसैलाई थाहा थियो। अब समय आइसक्यो। हिजोको सङ्कल्प अनुसार अब मैले काम गर्नै पर्छ, उसको मनको एक कुनाले भन्यो। अर्को मनले भन्यो, साँच्चै त्यो समय आइसकेको हो त? जब सामन्ती सोचको अन्त्य गरेर आफ्नो गाउँको विकास गर्नुपर्छ भन्ने सोचले दुवैजना भूमिगत भएका थिए, त्यतिबेला दुवैले एउटा सम्झौता गरेका थिए। जस्तो परिस्थिति आए पनि सत्ताको खेलमा नलाग्ने, गाउँलेहरूलाई धोका नदिने, गाउँको विकासमा सघाउने र जसले बाटो बिराउँछ ऊ कारबाहीको भागीदार हुने। भूमिगत जीवन छाडेर समाजमा फर्किन दिने उनीहरूले आगोलाई साक्षी राखेर कसम खाएका थिए। त्यो कसम उसको दिमागमा बेसरी भुनभुनाउन थाल्यो। शरीर झन तातिएर आयो। जे पर्छ पर्छ, दगाबाज र भ्रष्टलाई अब छाडिन्न, ऊ एकोहोरो बडबडायो। प्रिय श्रोता, मैले यतिखेर वाचन गरेँ दिनमान गुर्मछानको कथा परिवन्द। नेपाली साहित्यका यी र यस्तै उत्कृष्ट रचनाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।